एउटा उदाहरणको रूपमा छ र यो धुर्म सुन्तलीको जोडीलाई यहाँ पाउँदा र धुर्म सुन्तलीको अभियान, यो फाउन्डेसनको अभियान र नेपालको गौरव, राष्ट्रको गौरव यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन जुन अवस्थामा छ र यही ठाउँमा हामी हुन पाउँदा यो सबैभन्दा ठुलो खुसीको कुरा हो।
नमस्कार, यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छौँ र म अहिले ठ्याक्कै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना क्रिकेट मैदानमा छु र यहाँ अहिले चाहिँ सेलिब्रेटीहरू बिचको स्टार कप क्रिकेट 2021 हुँदैछ, जुन यो रङ्गशाला निर्माणको लागि चाहिँ निर्माण सहयोगार्थ यो आयोजना गरिएको छ र यसमा चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू, यस्तै गरी चर्चित कलाकारहरूको उपस्थिति रहेको छ र दुईवटा टिम बनाइएको छ, टिम धुर्मुस र टिम सुन्तली।
यस हिसाबमा ऐक्यबद्धता हामी सबैको छ र ऐक्यबद्धता स्वरूप एकचोटि जोरदार ताली, यो सद्भावको ताली, यो शान्तिको ताली, यो आत्मीयताको ताली, यो साथको ताली, यो आफ्नोपनको ताली।
र टिम धुर्मुस को कप्तान चाहिँ कलाकार सीताराम कटेल धुर्मुस र टिम सुन्तलीको कप्तान कलाकार कुञ्जना घिमिरे सुन्तली हुनुहुन्छ।
धेरै धेरै नमन यो जोडीलाई र यो जोडीको कार्यले गर्व गर्नुपर्ने स्थानमा हामीलाई पुर्याएको छ।
र अबको केही बेरमै यहाँ चाहिँ यो स्टार कप क्रिकेट 2021 हुँदैछ, जुन चाहिँ यो रङ्गशाला निर्माण सहयोगार्थ चाहिँ आयोजना गरिएको छ।
धुर्म सुन्तली फाउन्डेसनले के के गर्यो भनेर मैले।
स्वागत छ।
Thank you so much. नमस्ते सबैलाई।
कस्तो लागिरहेछ यो जनस्तरबाट बनिरहेको रङ्गशालामा अहिले प्र्याक्टिस चलिरहेछ?
यसरी ग्राउन्डमा, त्यो पनि क्रिकेट ग्राउन्डमा चाहिँ म कहिले पनि गएको पनि थिएन र फर्स्टमै क्रिकेट खेल्न चाहिँ एउटा हाम्रो राष्ट्रको गौरव अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामै ब्याट समाउने, बलिङ गर्ने अवसर प्राप्त भएको छ।
फुटबल खेल मात्र होइन, खेलकुद विकासको सिङ्गो आधार पनि हो। राष्ट्रिय एकताको प्रतीक फुटबल, यसमा सत्ता थप्ने हाम्रो प्रयास।
एकदमै धेरै खुसी छु।
कार्यक्रम फुटबल सोकेस।
क्रिकेट कतिको हेर्नुहुन्छ अथवा कतिको बुझ्नुहुन्छ कि छ?
अब लाज नमानी भन्नुपर्दा चाहिँ क्रिकेट बुझ्ने नै थिएन होइन,
स्टेडियमदेखि स्टुडियोसम्म, राष्ट्रिय देखि अन्तर्राष्ट्रिय जगतसम्म
हजुर
क्रिकेट थाहै थिएन क्रिकेटको बारेमा चाहिँ।
सम्पूर्ण कुरा फुटबल सोकेसमा। हरेक हप्ताको शनिबारदेखि 3:30 बजे प्रत्यक्ष प्रसारण, पुनः प्रसारण शनिबार राति 8 बजे मात्र एक्सन स्पोर्ट्स टेलिभिजनमा।
अब पछि जब नेपाल विश्वकपमा छनौट भयो त्यतिखेरबाट चाहिँ यो पनि हाम्रो एउटा नेसनल एउटा हुन्छ नि फिलिङ्स हुनसक्छ भनेर चाहिँ त्यसपछि चाहिँ अलिअलि भए पनि बुझ्नुपर्छ यार, कुरा त गर्नु पऱ्यो होइन।
हजुर।
नेपाल सेलेक्ट भयो भन्छ, क्रिकेटमा भन्छ, क्रिकेट के हो थाहै छैन होइन। त्यसपछि चाहिँ अलिअलि अलिअलि यसको बारेमा बुझ्न थालेको, तर त्यस्तो डिटेल नियमहरू चाहिँ थाहा छैन। नर्मली यसरी खेलिन्छ र यसरी जित हार हुन्छ भन्ने चाहिँ थाहा छ, त्यो सानो सानो कुराहरू चाहिँ थाहा छैन।
ए जस्तो पहिलोचोटि चाहिँ अब क्रिकेट खेल्दै हुनुहुन्छ आज होइन, र पहिलोचोटि नै यो एउटा पवित्र काम, यो रङ्गशाला सहयोगार्थ यो च्यारिटी म्याच हुँदैछ, यस्तो पवित्र काममा पहिलोचोटि ब्याट समाएर पहिलोचोटि फिल्डमा उत्रिँदाखेरिको अनुभव चाहिँ आफूलाई के लागिरहेछ?
होइन, खुसी लाग्छ। कुनै पनि जस्तो आफ्नो उपस्थितिले मात्रै, आफ्नो नामले मात्रै कहीँनिर धेरै थोरै सहयोग पुग्छ भने त्यसको लागि चाहिँ म जहिले पनि तत्पर नै रहन्छु होइन। र यहाँ पनि हाम्रो उपस्थिति भनेको त्यही धेरैसम्म चाहिँ म्यासेज पुगोस् कि हाम्रो देशमा पनि यो खालको एउटा जनस्तरबाट धुर्म सुन्तलीको प्रयासले हामी आफै नै मिलेर चाहिँ यो बनाउँदैछौँ, यो हाम्रो राष्ट्रिय गौरवको प्रोजेक्ट हो, यसलाई सबैले सपोर्ट गरौँ है भनेर मलाई चिन्ने, मलाई माया गर्ने दर्शक श्रोताले मैले भन्न पाएँ।
वार्षिकी जानकारी, बम्पर डिस्काउन्ट र दुई भाग्यशाली ग्राहकहरूलाई 1-1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्जबाट लकी ड्रमा डबल।
र त्यो सँगसँगै अब यति धेरै कलाकारसँग आफ्टर लकडाउन चलचित्रको साथीहरू हुनुहुन्छ, खेलकुदको साथीहरू हुनुहुन्छ, कलाकारहरू, खेलाडीहरूसँग उहाँहरूसँगै डिनर, लन्च, गेट टुगेदर, क्रिकेटमा आएर रमाइलो फन, यो सबै कुराहरू गर्दाखेरि चाहिँ लाइफमा अर्को एउटा रङ थपिएको छ कि अँ यार मैले यस्तो पनि भोग्न पाएँ, यस्तो पनि गर्न पाएँ एक बारको जिन्दगीमा भन्ने चाहिँ महसुस भएको छ।
फुटबल भावना हो, तपाईँको, हाम्रो, हामी सबैको अभिव्यक्ति पनि। फुटबल खेल मात्र होइन, खेलकुद विकासको सिङ्गो आधार पनि हो।
कस्तो लाग्यो यो रङ्गशाला प्रवेश गरिरहँदाखेरि, यहाँ पाइला टेकिरहँदाखेरि चाहिँ कस्तो अनुभव हो तपाईँलाई?
राष्ट्रिय एकताको प्रतीक फुटबल र यसमा सत्ता थप्ने हाम्रो प्रयास।
फर्स्टमा चाहिँ अब हामीलाई एउटा सामान्य टोयलेट बनाउन पनि कति गाह्रो हुन्छ होइन, भनेपछि हिजो धुर्म सुन्तलीले चाहिँ कुञ्जना घिमिरेज्यूले आफैले गाडी चलाएर अनि सीताराम कटेलज्यूले आफैले ब्रिफिङ गर्दै यो हामीलाई सफारी गराउनु भयो।
कार्यक्रम फुटबल सोकेस। स्टेडियमदेखि स्टुडियोसम्म, राष्ट्रिय देखि अन्तर्राष्ट्रिय जगतसम्म फुटबलका सम्पूर्ण कुरा फुटबल सोकेस।
र यो अद्भुत, यो कसरी आँट्नुहुन्छ होला, यति ठुलो कसरी सम्पन्न हुन सक्ला, कसरी आँट गर्नुभयो होला भनेर उहाँको हिम्मतलाई चाहिँ फर्स्टमा चाहिँ उहाँको हिम्मतलाई देखेर मलाई अचम्म लागेर स्यालुट गर्न मन लाग्यो।
हरेक हप्ताको शनिबारदेखि 3:30 बजे प्रत्यक्ष प्रसारण, पुनः प्रसारण शनिबार राति 8 बजे मात्र एक्सन स्पोर्ट्स टेलिभिजनमा।
र अनुरोध गर्न चाहन्छु, यहाँ चाहिँ यो टक्क सफारीमा घुम्ने एउटा अवसर पनि हो र तपाईँहरूले क्रिकेटको बारेमा जान्ने, बुझ्ने, कसरी बनिरहेको छ भन्ने बारेमा जानकारी पनि गराउनु हुने रहेछ उहाँहरूले। सो तपाईँहरू फुर्सद मिलाएर एकचोटि चितवनतिर घुम्न आएको बेलामा अथवा सौरातिर घुम्न आएको बेलामा, नारायणी किनारतिर आएको बेलामा चाहिँ यहाँ पनि आएर यहाँको बारेमा बुझ्नुभयो भने, हेर्नुभयो भने तपाईँलाई रमाइलो पनि हुन्छ र सँगसँगै एउटा गौरव भाव पनि आउँछ जस्तो लाग्छ।
हजुर, अब अन्त्यमा चाहिँ फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ र सँगसँगै सम्पूर्ण आम नेपालीहरूलाई यो जनस्तरबाटै बनिरहेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फाउन्डेसनलाई त मेरो भन्ने केही पनि छैन, किनभने उहाँले यो पवित्र उद्देश्य राखेर यस्तो राम्रो काम सुरुवात गर्नुभएको छ र अरूलाई भन्ने त्यही हो, आफ्नो आफ्नो तर्फबाट चाहिँ के कसरी सकिन्छ होइन, सहयोग गरिदिनु होला। र मैले न्युज पनि पढेको थिएँ कि धेरैजनाले सहयोग बोलेर पनि गर्नुभएको छैन, उठेको छैन भन्ने हिसाबले। सो प्लिज त्यस्तो अब नामको लागि चाहिँ सहयोग गर्ने अनि फेरि नदिने त्यस्तो चाहिँ नगरिदिनु होला। सबैले आफ्नो ठाउँबाट जे जस्तो सकिन्छ होइन त्यो सहयोग गरिदिनु होला र हाम्रो तर्फबाट पनि हामी जे जसरी सहयोग गर्न सक्छौँ त्यसको लागि सधैँ तयार छौँ भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद र आजको खेलको लागि शुभकामना पनि।
Thank you so much.
30-35 वर्ष अगाडि मैले अझै फिट हुन्थ्यो होला, अहिले चाहिँ अलिकति एजले पनि समय छ।
30 वर्ष अगाडि मैले अझै फिट होला, अहिले चाहिँ अलिकति तर मैले आफूले 30-32 वर्षसम्म खेल खेल्छु।
तर मैले आफूले आफूलाई 30-32 वर्षसम्म खेल्छु होला।
दर्शकवृन्दहरू, उहाँले भनेअनुसार उहाँ 30 वर्षकै हुनुहुन्छ। एक्चुअली जति वर्ष भए पनि 66 वर्षको एनर्जेटिक यङ सुनिल थापा।
66।
आजको यो गेमलाई तपाईँले कसरी लिइराख्नु
सबभन्दा पहिला त ग्रिसमा ब्रोडकास्टिङ फाउन्डेसनलाई एकदमै बधाई छ यो इभेन्ट अर्गनाइज गरेकोमा र हामी कलाकारहरूलाई यहाँ बोलाएर खेलाउन लागेको छ यो गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको लागि।
अब सुरु गरौँ कि भन्ने हामीलाई लागिरहेछ।
I think यो सुरुवात एकदमै हसिन पनि भइसकेको छ र it's a big ठुलो एउटा दसैँ जस्तै मेला को लागि सायद।
त्यही भएर तपाईँहरू सबैजनालाई यहाँ मञ्च अगाडिपट्टि आइदिनका लागि आग्रह। टिम मेम्बरहरू सबैजना अगाडि आइदिनु होला प्लिज। छोटो औपचारिक कार्यक्रम, यो उद्घाटन, त्यस
पक्कै पनि तपाईँको आज जित होस्, शुभकामना छ तपाईँलाई, अल the best
Thank you,
पछाडि खेल सुरु हुन्छ।
र एकदम हेल्दीका साथ खेल्दिनु होला।
यहाँहरू सबैको
thank you so much.
Thank you. दर्शकवृन्द, अब कार्यक्रम।
धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हुन गइरहेको मैत्रीपूर्ण क्रिकेट म्याच स्टार क्रिकेट 2021मा हार्दिक स्वागत अनि न्यानो अभिवादन यहाँहरू सबैमा। एकता र सद्भावको अभिवादन यहाँहरू सबैमा, यहाँहरू सबैको जय होस् यो कामना अनि यो चाहना। विभिन्न क्षेत्रका चर्चित लोकप्रिय व्यक्तित्व स्टारहरूको सहभागिता छ आजको यो खेलमा, स्टार क्रिकेट 2021मा। 45 जना विभिन्न विधाका स्टारहरूको उपस्थिति छ आज यहाँ यो ग्राउन्डमा। सञ्चार क्षेत्र, चलचित्रको क्षेत्र, गीत सङ्गीतको क्षेत्र, विभिन्न खेलकुद जोडिएको छ आज यो खेलमा। खेलकुदमा football, volleyball, cricket, taekwondo, body building लगायत अन्य खेलहरू पनि। र जुन ठाउँमा हामी छौँ यहाँ 22वटा भिन्न भिन्न खेलहरू खेल्न सकिन्छ र खेलाडीहरूका लागि एक मन्दिर यो स्टेडियम। अब अलिकति आयोजक ग्रीष्मा ब्रोडकास्टिङको कुरा गरौँ। 7-8 वर्षदेखि सक्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्दै आएको छ ग्रीष्मा ब्रोडकास्टिङ। नेपालकै ठुलो इभेन्ट अर्गनाइजर हो ग्रीष्मा ब्रोडकास्टिङ। सप्तरङ्ग 1, 2 भव्य रूपमा गरिसकेका छ, अब 3 को तयारीमा र ग्रीष्माकै आयोजना। अब मैले भन्नुपर्ने, सरस्वती जोड्नुपर्ने यो कुरा जोडिसकेपछि अलिकति औपचारिक मोड दिन्छु। आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनका लागि यो पहिलो चरणको यो उद्घाटन समारोहको गृहेन्द्र घिमिरे, ग्रीष्मा ब्रोडकास्टिङका चेयरपर्सन गृहेन्द्र घिमिरेजीलाई म आमन्त्रण गर्छु। गृहेन्द्रजी, र गृहेन्द्रजीले जहिले पनि भन्ने गर्नुहुन्छ, यस्तो काम गरौँ जुन कामले एकता बढाओस्, सद्भाव बढाओस्, आत्मीयता बढाओस् र त्यो काम देखियोस् पनि। र सोही अनुसार ग्रीष्माले गरेका छ, गृहेन्द्रजीले त्यो गर्नु पनि भएको छ। अझ बढी सफलता मिलोस्, शुभकामना। र आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणका लागि म आदरणीय रेणु दाहालज्यूलाई हार्दिक निवेदन गर्छु, प्रमुख भरतपुर नगरपालिका महानगरपालिका। रेणु दिज्यू, हजुरलाई मैले आमन्त्रण गरेँ। र विकासमुखी नगर प्रमुख, र जुन हिसाबमा दिदीको साथ सहयोग छ यो अझ बढी बढ्छ भन्ने मलाई लाग्छ। म अतिथिको आसन ग्रहणका लागि उपप्रमुख भरतपुर महानगरपालिका पार्वती शाहज्यूलाई आमन्त्रण गर्छु। खेलकुदकै तरिकाबाट छौँ हामी, अलि धेरै बेर उभिनु पर्ला आज यहाँहरूलाई। आसन ग्रहण गर्नुपर्ने त माथि हो, तर माथिभन्दा पनि तल भन्ने कुरा आयो। म पनि चिटिक्क कोट लाएर आएको थिएँ, होइन यो त अब आफू खेल्ने भइसकेपछि ट्र्याक सुटमा आउनु पर्दैन भनेर खेलाडीकै पहिरनमा छु। हजुरहरूलाई पनि बरु ट्र्याक सुटमा ल्याएको भए राम्रो हुने रहेछ। आग्रह गर्छु अगाडि आइदिनका लागि, आसन ग्रहणका लागि हिमालयन बिल्डर्स एन्ड इन्जिनियरिङका चेयरपर्सन जेडी सर, त्यस्तै राजन गौतम उद्योग वाणिज्य सङ्घ चितवनको पूर्व अध्यक्ष जो आजको खेलाडी पनि हुनुहुन्छ, कता हुनुहुन्छ चिन्जान गर्नु पर्यो, सुनिल थापा। सुनिल दा,
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो कुरो हामीले अलिकति सस्पेन्समै राखेका थियौँ, ग्राउन्डमै भनौँला भन्ने लागेको थियो। 5 लाख भनेपछि अब खेलाडीको खेलमा अझ बढी जोस जाँगर बढिन्छ, यो पक्का छ, बढ्छ नै। अब हेर्नु त कस्तो गजब छ ट्रफी, त्यहाँ त्यो छ। अब यो चाहिँ हिमालयन बिल्डर्सको तर्फबाट हो। धेरै धेरै धन्यवाद हिमालयन बिल्डर्सलाई। र राष्ट्रको सञ्चार नेपाल टेलिकमले रङ्गशाला यो निर्माणका लागि ठुलो रकम दिने प्रतिबद्धता जाहेर गरेका छ। यो ठुलो रकम अहिले मैले किन भनिनँ भन्दाखेरि केही दिनपछि गिरीन्द्रजी, धुर्मुसजी र टेलिकमको प्रतिनिधि बसेर एउटा प्रेस मिट गरेर त्यो रकमको घोषणा गरिनेछ र रकम धेरै नै छ, ठुलै रकम मान्नुपर्छ। र यसका लागि धेरै धेरै धन्यवाद राष्ट्रको सञ्चार नेपाल टेलिकमलाई। अब यो अलिकति खर्चको कुरा पनि थोरै मैले जोड्नुपर्छ। यो कार्यक्रम आयोजनाका लागि जे जति खर्च भएको छ, ग्रीष्मा ब्रोडकास्टिङ र हिमालयन बिल्डर्सले मिलेर गरेको छ। यसका लागि पनि धेरै धेरै धन्यवाद। ब्याटिङ गर्नुपर्ने भएको छ, सुरुवात यसरी हुने भएको छ। कुरो ठिक हो, अलिकति रमाइलो पनि हुन्छ भन्ने कुरा छ। त्योभन्दा पहिला धुर्मुसजी यहाँ हुनुहुन्छ, अहोरात्र खट्नु भएको छ दुवैजना धुर्मुस सुन्तली। यो लकडाउन पछिको जिन्दगी उहाँहरूका लागि खालि यही रङ्गशाला भएको छ, सपना विपना रङ्गशाला भएको छ। कसरी हुन्छ यसलाई तयार गरौँ भन्ने भएको छ। न त उहाँहरूलाई लकडाउनले रोक्यो, न त कोरोनाले रोक्यो, न त दसैँ तिहार, न त कुनै चाडबाड नै आयो। खालि यही रङ्गशाला निर्माणका लागि उहाँ लाग्नु भएको छ। यी दुई महान अब अभियन्ता भनौँ, समाजसेवी भनौँ, कलाकार भनौँ, देशको सच्चा सपुत भनौँ, जसरी सम्बोधन गर्दा पनि हुन्छ धुर्मुस सुन्तलीलाई। अब म धुर्मुसजीलाई आफ्ना कुराहरू राख्दै यहाँहरू सबैलाई स्वागत गर्नका लागि आग्रह गर्छु।
हामी भरतपुर विशेष गरी चितवन आइपुगेका थियौँ र भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराउने प्रतिबद्धता अथवा जग्गा उपलब्ध गराउने एउटा ग्यारेन्टी नगरेको भए सायद हाम्रो यात्रा यहाँसम्म अगाडि बढ्दैन थियो होला। म सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिका परिवार, आदरणीय मेयर साहब, उपमेयर साहब लगायत भरतपुरवासी, समग्र भन्नुपर्दाखेरि सम्पूर्ण देशवासीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो चितवन एउटा देशको केन्द्रीय भागको हिसाबमा हामीले यो ठाउँलाई चाहिँ के अरे फाइनल गरेका थियौँ। यो ठाउँमा रङ्गशाला बनाउने भनेर हाम्रो टिमले चाहिँ घोषणा गरेको थियो। आज यहाँसम्मको यात्रा विशेष गरी 2075 साल माघ 16 गते घोषित यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान 2 वर्षको अवधिमा धेरै महानुभावहरूलाई लाग्न सक्छ 2 वर्ष भयो रङ्गशाला बनाउने भनेर हिँडेको, कति काम अगाडि बढ्यो, सबैलाई चाहिँ क्युरोसिटी हुन सक्छ। तथापि हामीले कामै गरेको चाहिँ 1 वर्ष अगाडिबाट हो, त्यो पनि पहिलो चरणको काम अन्तर्गत यो जुन नमुना खेल मैदान जहाँ आज गेम हुँदैछ, यसअघि गौतम बुद्ध कप राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको थियो, यहाँ भएको थियो। राष्ट्रिय खेलाडीहरूले खेल खेलिरहँदा यो ग्राउन्डको बारेमा र यो बनेको पिचको बारेमा तारिफ गरिरहँदाखेरि साँच्चीकै एउटा गर्विलो महसुस भएको थियो। र यो ग्राउन्ड 1 वर्ष अगाडि म आफैले ट्र्याक्टरमा पछाडि रोलर हालेर चाहिँ रोलरले सम्याउँदै तयार पारेको यो मैदान लकडाउनको अवधिमा कोरोना भाइरसको महामारीमा तपाईँ हामी घरमै सुरक्षित हुनुपर्छ भनेर डराउँदै त्रसित हुँदै बसिरहेको अवस्थामा त्यो टन्टलापुर घाममा म आफै हाम्रो टेक्निकल टिमसँग चाहिँ यहाँ दुबो रोप्दै यो ग्राउन्ड बनाउनका लागि अगाडि बढेको थिएँ। त्यो हाम्रो अभियान हो, हाम्रो रङ्गशाला हो भनेर हामीलाई अहोरात्र सहयोग गर्नुहुने, निरन्तर आफू नखाई नखाई आफ्नो कमाइको पनि हिस्सा जोड्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी सदैव फाउन्डेसन परिवार कृतज्ञ छौँ। र म पुनः धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिका, यहाँ जिल्लाका व्यवसायीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, समग्र चितवनवासीले हामीलाई जुन प्रकारले साथ सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति हामी सदैव ऋणी छौँ र सबैलाई एकमुष्ट धन्यवाद दिँदै अब गेम हो, एकातिर हार जित त छँदैछ, जसले जिते पनि हारे पनि रङ्गशालाको जित हुनु पर्यो, रङ्गशाला तोकिएको समयमा सम्पन्न हुनु पर्यो र अर्कोचोटि यही ग्राउन्डभित्र, यही अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र नेपालले कुनै अर्को राष्ट्रलाई चाहिँ हराइरहँदा अथवा नेपालले जितिरहँदाखेरि त्यतिखेर साँच्चीकै हामीले सबैभन्दा यो रङ्गशाला बनाउनका लागि खटिएको आत्मसन्तुष्टि र आनन्दको अनुभूति त्यतिखेर मिल्नेछ होला जस्तो लाग्छ। त्यो समय धेर छैन, अब अर्को वर्ष नै हामी त्यो आयोजना गर्न सक्ने अवस्थामा हुन्छौँ। सरकार सबै पक्ष एक ढिक्का भएर लाग्ने हो। देशमा जुनसुकै दलको सरकार आउँदा पनि हामी मात्र अभियन्ताको हिसाबमा खटिरहेका छौँ। हाम्रो अभियान स्वतन्त्र अभियान हो, हाम्रो अभियान नेपालीको अभियान हो र नेपालको झन्डा राष्ट्रिय लेभलमा सदैव उच्च गरेर फरफराउने अभियान हो, नेपाललाई थप पहिचान दिलाउने अभियान हो र खेलकुद विशेष गरी खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा नेपाललाई थप पहिचान दिलाएर नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। आज सम्पूर्ण विधाका खेलाडीहरू यहाँ उपस्थित भइरहँदा हामीभन्दा खुसी उहाँहरू हुनुभएको छ होला पक्कै पनि, छाती गर्वले ढक्क फुलेको हुनुपर्छ पक्कै पनि। र उहाँहरूले खेल्ने एउटा मन्दिर तयार भइरहेको छ। यो जात, यो धर्म, यो पार्टी, त्यो पार्टी भन्दा पनि हामी मात्र नेपाली हौँ र यो खेल मैदानमा प्रवेश गरिरहँदा एउटै आवाज गुन्जिन्छ, नेपाल, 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 नेपाली, नेपाली, नेपाली हो। त्यही एउटा नेपाली हुनुको गर्व र खेलाडीहरूले पुर्याएको योगदानको एउटा मन्दिर ठडाउन हामी फरक पेसाबाट विशेष गरी कलाकारिताको क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरिरहेका छौँ। योभन्दा धेरै भन्यो भने जित्ने हामीले नै हो, हाम्रो टिमले जित्ने भएको कारणले अहिले नै इनर्जी खर्ची भनेदेखि म अहिले ब्याटिङ गर्न नसकौँला भन्ने पनि लाग्छ। अन्त्यमा सबै आयोजक ग्रीष्मा ब्रोडकास्टिङ, मेरो आदरणीय दाई गेहेन्द्र घिमिरे, उहाँको साख्यै ज्वाइँ म अहिले घिमिरे घिमिरे भएको कारणले यो दसैँमा टिका टालो गर्ने कार्यक्रम पनि छ, तर दक्षिणा बाबतको पैसा पनि रङ्गशालालाई नै भन्नुभएको छ। उहाँले दिने दक्षिणा करिब 1 करोड हो। अब माइनस कति हो चाहिँ अब त्यतिखेरै मूल्याङ्कन गरौँला, अझ बढ्न पनि सक्छ। र यत्रो महत्त्वपूर्ण प्रतियोगिता आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण सहभागी खेलाडी कलाकारज्यूहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
अब यो माला लगाइदिनु हुनेछ। ल शुभकामना, जित्नु होला। ल शुभकामना, जित्नु होला। अगाडि आइदिनका लागि आग्रह।
भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, उद्योग वाणिज्य सङ्घ उद्योग।
यो रङ्गशाला आइरहँदाखेरि
ग्रीष्मा ब्रोडकास्टिङको आयोजनामा यस कोभिडको एउटा यस्तो महामारीमा पनि उहाँले एउटा यो अत्यन्त उदाहरणीय काम गर्नुभएको छ।
एकदम खुसी लागिरहेछ, किनकि अब होइन, एउटा मात्रै ठुलो इन्टरनेसनल रङ्गशाला बन्दैछ, क्रिकेट मात्रै नभएर सबै स्पोर्ट्सलाई सम्मान गर्नुहुँदैछ है सुन्तला दिदीले होइन। उहाँहरूलाई फर्स्ट अफ अल त एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु उहाँहरूको यो जुन प्रोजेक्ट छ नि चाँडै कम्प्लिट होस् र सबै खेलाडीले खेल्न पाओस्।
यस्तो धेरै कलाकारहरू यति धेरै चाहिँ भनौँ न एउटा चाहिँ जमघट यो वास्तवमै एउटा एकदमै सराहनीय छ।
अब भलिबल प्लेयर तपाईँ अब यहाँ क्रिकेट खेल्न आउनु भएको छ आज, त्योभन्दा पहिला क्रिकेट खेलेको एक्सपिरियन्स छ?
म हाम्रो सम्पूर्ण चाहिँ टिमलाई, हाम्रो कलाकार साथीहरूलाई, खेलाडीहरूलाई वीरेन्द्रजीको लागि एउटा जोरदार ताली बजाइदिनु भनेर अनुरोध गर्छु।
नै, यो फर्स्ट टाइम मैले ब्याट फर्स्ट टाइम यहाँभन्दा एक दिन अगाडि, यहाँ आउनुभन्दा 2-3 दिन अगाडि एक ब्याटिङ चाहिँ अलिअलि सिकेको होइन, त्योभन्दा अगाडि छैन।
र ध्रुव सुन्तली फाउन्डेसनको लागि पनि उहाँहरूले अहोरात्र खटिएर एउटा सामाजिक अभियानमा लागि पर्नु भएको छ।
हजुर, अब प्लेयर भइसकेपछि फिटनेसले त आजको गेमलाई पक्कै पनि प्रभाव पर्छ नै होइन,
हजुर।
र आजका प्रमुखज्यू,
त्यसले सपोर्ट गर्छ नै। सँगसँगै अब भलिबल खेलिरहेको प्लेयरलाई क्रिकेट खेल्नको लागि आज तपाईँलाई कतिको अप्ठ्यारो हुन्छ जस्तो लाग्छ?
प्रमुख अतिथिज्यू लगायत हाम्रो सम्पूर्ण चितवनका विशिष्ट महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने उहाँहरू सबैलाई आजको यो कार्यक्रममा आएर सपोर्ट गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन
सायद धेरै नै अप्ठ्यारो हुन्छ होला मलाई। कतिजनाले चाहिँ तिमीले चाहिँ क्याच गर्दाखेरि फेरि स्पाइक हान्ला है बललाई नि भन्नुभएको छ होइन, त्यो कारणले तर अलिअलि सिकेको छ, सो अलिअलि खेल्न नो प्रब्लम।
ओके, यहाँ ठ्याक्कै यहाँ टेकिरहँदाखेरि चाहिँ यति ठुलो प्रोजेक्ट यो
चाहन्छु। र सम्पूर्ण हाम्रो चितवन र नेपाल
हजुर,
देशकै पहिलो अन्तर्राष्ट्रिय स्टेडियम बन्दैछ, यहाँ ठ्याक्कै पाइला टेकिरहँदाखेरि पहिलोचोटि चाहिँ मनमा के लाग्यो?
भरिबाटै पाल्नुभएका महानुभावलाई पनि अभिवादन गर्छु र सबैलाई आजको यो खेलमा सरिक हुनलाई पनि म आह्वान पनि गर्न चाहन्छु।
एकदमै प्राउड फिल भयो मलाई, किनकि एउटा हाम्रो सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम छ होइन, उहाँहरूले गरिदिनु भएको छ एउटा खेलाडीको लागि होइन, किनकि उहाँहरू खेल्ने होइन नि त, उहाँहरू खेलाडी होइन, तर पनि खेलाडीको लागि उहाँहरूले यतिसम्म गर्नुभएको छ।
एउटा यो म्याच जित हार त एकतिर छँदैछ, तर यो म्याचमा मलाई लाग्छ कसैले हार्दाखेरि दुखी हुनुपर्ने पनि छैन, जित्दाखेरि यसले एउटा राम्रो कामको लागि एउटा यो प्रयास हो र एउटा नोबल कजको लागि हामीलाई सम्झिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
अनि मलाई एकदम दुःख पनि लाग्यो भएको छैन भनेर उहाँहरूले छैन भन्नुभयो कि एकदमै दुःख लाग्यो, किनकि खेलाडीलाई चाहिँ एउटा रङ्गशाला प्रपरली उहाँहरूले बनाइदिन सक्नु भएको छैन र जसले बनाउन कोसिस गर्दै हुनुहुन्छ उहाँलाई सहयोग नै गर्नुभएको रहेछ नि त, त्यो कारण चाहिँ एकदम दुःख पनि लाग्यो।
र यो फ्रेन्डली म्याच रमाइलो हुनेछ भन्ने म विश्वास लिएको छु।
एकदम यहाँ आउँदा एकदम प्राउड फिल भयो मलाई होइन, तर कुरा सुन्दा चाहिँ एकदम दुःख पनि लाग्यो।
र बिहान उठ्ने
ओके, अब अन्त्यमा चाहिँ फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ र सम्पूर्ण आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेन चाहिँ ध्रुव सुन्तली दिदीलाई चाहिँ एकदम, अब मैले भनिहालेँ, एकदम कङ्ग्रेचुलेसन नै भन्न चाहन्छु होइन, शुभकामना पनि दिन चाहन्छु।
गौतम बुद्ध रङ्गशाला बनेको हेर्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न।
उहाँको यो प्रोजेक्ट चाहिँ चाँडोभन्दा चाँडो एकदम राम्रो होस् निर्माण कार्य होइन। अनि सबैजनाले चाहिँ, अनि सबै जनताहरूलाई के भन्न चाहन्छु, उहाँहरूले यति धेरै मिहिनेत गरिरहनु भएको छ होइन, एक एकजनाले सपोर्ट गर्यो भने उहाँहरूको यो काम अझै चाँडै बन्न सक्छ। सो सबैजनालाई सपोर्ट गरिदिनु भन्न चाहन्छु उहाँलाई।
हजुर, thank you so much टाइमको लागि र गेमको लागि best wishes.
Thank you so much. Thank you.